नमस्कार, अनलाइन ड्रिम युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्णमा न्यानो अभिवादन। सदा चाहिँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु र आजको श्रृङ्खलामा इमिस प्रणालीमा शिक्षक तथा कर्मचारीहरूको तलबी माग फारम कसरी तयार गर्ने भन्ने विषयमा भिडियो सामग्री पस्किरहेको छु। आशा छ यहाँहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ।
अब सबैभन्दा अगाडि तपाईँ वेब ब्राउजरमा जानुहोस्, क्रोमको ब्राउजरमा जानुहोस्। त्यसपछि तपाईँले सर्च बारमा गएर इमिस तपाईँ टाइप गरेर सर्च गरिदिनुहोस्। तपाईँको इन्टरफेसमा यस्तो देखिनेछ र इमिसमा यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ इमिसभित्र छिरिसक्नु भएको छ र अब इमिसमा तपाईँ लगइन गर्नुहोस्। तपाईँको विद्यालयको युजर नेम र पासवर्ड तपाईँले यहाँनिर इन्टर गरेर तपाईँले लगइनमा क्लिक गर्नुहोस्। तपाईँ इमिसभित्र छिरिसक्नुभयो। अब इमिसभित्र छिरिसकेपछि माग फारम पालिकामा कसरी पेस गर्ने सम्बन्धमा भिडियो बनाइरहेका छौँ। त्यसैले गर्दाखेरि तपाईँ सबैभन्दा अगाडि शिक्षक स्टाफमा जानुपर्ने हुन्छ। यो टिचर स्टाफ भन्ने ठाउँ अप्सनमा गएर तपाईँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि अब तपाईँले कुन चाहिएको त, तपाईँले टिचर अथवा स्टाफ कसको चाहिँ स्यालेरी तपाईँले मिलाउनु पर्ने हुन्छ, तलब स्केल कसको मिलाउनु पर्ने हो, तपाईँले टिचर र स्टाफमध्ये एउटा चुज गर्नुहोस्। सबैभन्दा अगाडि म शिक्षकको तलब स्केल मिलाउनका लागि यहाँनिर क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि अब यहाँनिर सिलेक्ट गर्नुपर्ने छ, जेन्डर भन्ने खालको कुरा छ। तर अब धेरै धेरै शिक्षक स्टाफ भएको खण्डमा चाहिँ तपाईँले जेन्डर सिलेक्ट गर्नुहोला, तर थोरै भएको खण्डमा चाहिँ तपाईँले डाइरेक्टली यहाँ के गर्नुहोस्, लोड गरिदिनुहोस्। यसरी लोड गरेपछि तपाईँका विद्यालयमा भएका सम्पूर्ण शिक्षकहरूको विवरण यसरी आइदिने गर्दछ। यहाँ तपाईँले सम्पूर्ण शिक्षकहरूको विवरण हेर्न सक्नुहुन्छ, नाम लिस्ट यहाँ देखाइएको छ। अब त्यसमध्ये यहाँनिरबाट तपाईँका विद्यालयमा रहेका शिक्षकहरूको नामावली अथवा विवरण यहाँनिर देखिएको छ र तपाईँको विद्यालयमा चाहिँ स्यालेरी सिट अथवा तलबी विवरण मिलाइएको छ भने चाहिँ तपाईँको विद्यालयमा रहेका शिक्षकहरूको तलबी विवरण मिलाइएको छ भने यसरी राइट दिएको हुन्छ, टिक दिएको हुन्छ। तर मिलाइएको छैन भने चाहिँ यसरी घटा दिएको हुन्छ। म चाहिँ यहाँनिर एकजनाको मिलाइसकिएको छ र अर्को शिक्षकको मिलाइएको छैन। म चाहिँ अब यो 3 नम्बरको टिचरको तलब स्केलमा मिलाउनका लागि म जाँदैछु र तलब स्केल मिलाउनका लागि तपाईँले यो एक्सन भन्ने बटनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि सबैभन्दा अगाडि भ्यू डिटेल्स भन्ने छ, एडिट, डिलिट, ट्रान्सफर भन्ने छ। तर हामीले चाहिँ स्यालेरी डिटेल्स मिलाउनु पर्ने भएको हुँदाखेरि यहाँनिर क्लिक गर्नुहोस्। अब स्यालेरी डिटेल्स मिलाउनु पर्ने हुन्छ। स्यालेरी डिटेल्स मिलाउनको लागि अब फिस्कल इयर भनेको कुन आर्थिक वर्ष भन्ने कुरा हो। अब आर्थिक वर्ष चाहिँ तपाईँले यहाँबाट छान्न सक्नुहुनेछ र अहिले हामी 82 सालमा छौँ, त्यसैले 82 सालको पनि अब हामीले 82-83 को क्लिक गर्नुपर्नेछ, चुज गर्नुपर्ने हुन्छ र हामीले 82-83मा क्लिक गरौँ। मैले त्यहाँ क्लिक गरिसकेको छु। अब केही नगरिकन तपाईँले यहाँनिर लोड गरिदिनुहोस्। लोड गरिसकेपछि उक्त शिक्षकको विवरण यहाँ आइसकेको छ। अब उहाँको टिचरको करेन्ट ग्रेड कति हो त, होइन? अब यहाँनिर यसरी पनि तपाईँले लान सक्नुहुनेछ, होइन? तर अब करेन्ट ग्रेड चाहिँ उहाँको अहिले 6 हो, त्यसैले मैले 6 लगाइदिएँ। अब यो लगाइसकेपछि टिचरको ग्रेड सङ्ख्या लगाइसकेपछि यहाँनिर 57 सालभन्दा अगाडि 10 महिने वा सो सरहको तालिम प्राप्त गरेको र स्थायी भएको हो भन्ने कुरा छ। अब हो भने यसमा लगाइदिनुहोस्, होइन भने नोमा लगाइदिनुहोस्। म चाहिँ नोमै राख्दैछु, उहाँले त्यो गर्नुभएको छैन। त्यसैले गर्दाखेरि अब यहाँनिर उहाँको कुन तह हो भन्ने कुरा चाहिँ यहाँबाट छान्नुपर्ने हुन्छ। अब प्राथमिक तह तृतीय श्रेणी हो भने तपाईँले यहाँनिर सिरानमा क्लिक गरिदिनुहोस्, यहाँनिर क्लिक गरिदिनुहोस्, होइन भने द्वितीय हो भने यहाँ क्लिक गरिदिनुहोस्, प्रथम भने यहाँ क्लिक गरिदिनुहोस्। उहाँ चाहिँ द्वितीय भएको हुँदाखेरि मैले यहाँ क्लिक गरेँ। अब यहाँदेखि तल अब अन्य शिक्षकहरूको खण्डमा चाहिँ यहाँनिर निमाविका विवरणहरू रहेका छन्। त्यसै गरी अलिकति तलतिर हामी गयौँ भने चाहिँ माध्यमिक तहको विवरण रहेका छन्। कुन शिक्षकको कुन चाहिँ हो त्यो तपाईँले यहाँनिर क्लिक गरिदिनुहोस्। र विद्यालय कर्मचारी भएको खण्डमा सहायक विद्यालय सहायक भयो भने यहाँनिर, र विद्यालय कर्मचारी विद्यालय सहयोगी भयो भने चाहिँ सहयोगी कर्मचारी भएको भने चाहिँ यहाँनिर क्लिक गरिदिनुहोस्। र हामीले यहाँ मात्रै क्लिक गरिसकेका छौँ। प्राथमिक, द्वितीय, उहाँको अहिलेको वर्तमान तलब स्केल चाहिँ 34,730 रहेको छ। अब यो त भयो। अब उहाँ द्वितीय भइसकेपछि पक्कै पनि उहाँ स्थायी हुनुहुन्छ। अब स्थायीको खण्डमा चाहिँ यहाँनिर महँगी भत्ता पाउने नै भयो, सञ्चय कोष 10% पाउने नै भयो, अनि बिमा कोष 400 रुपियाँ पाउने नै भयो। यो मासिक रूपमा हुन्छन्। त्यसपछि चाडपर्व खर्च पनि पाउने नै भयो। चाडपर्व खर्च चाहिँ यहाँनिर वार्षिक रूपमा, वार्षिकमा एकपल्ट आउने हो, त्यसैले यहाँनिर छान्नुपर्ने हुन्छ। अब यो चाहिँ असोज महिनामा हामी प्राय गरेर असोज महिनामा पाउँछौँ, प्राप्त गर्छौँ, त्यसैले असोज महिनामा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि पोसाक खर्च भन्ने हुन्छ। पोसाक खर्च चाहिँ अब हिमाली, उच्च हिमाली भूभागमा चाहिँ टिचिङ गर्दै हुनुहुन्छ भने 15,000 रहेको छ। त्यसै गरी यो नि वार्षिक रूपमै छ। त्यसै गरी अब उच्च हिमाली बाहेकका अन्य पहाड अथवा तराईतिरको हुनुहुन्छ भने चाहिँ यहाँनिर क्लिक गर्नुहोस् र उहाँ उच्च हिमालीमा हुनुहुन्न, त्यसैले यहाँनिर मैले क्लिक गरेँ। र अब यहाँनिर चाहिँ कुन महिनामा पाउने भन्ने कुरा चाहिँ यहाँबाट छान्ने हो। यहाँ छानिसकेपछि अब यहाँनिर रहेका बारहरूमा महिनाहरूमध्ये यहाँ चैत्र भन्ने छ, चैत्रमा क्लिक गर्ने। अब त्यसपछि प्राविधिक भत्ता भन्ने कुरा छ, पाउनुहुन्छ भने उहाँले तपाईँको टिचर अथवा तपाईँले पाउनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। प्र भत्ता भन्ने छ, प्राथमिकको 200, निमाको 300 र माध्यमिकको 500 भन्ने छ र उहाँ चाहिँ निमाको प्र हुनुहुन्छ, त्यसैले मैले 300मा क्लिक गरिदिएँ। यो अनि उतापट्टि साइडमा चाहिँ लोकल लेभल एलाउन्स भन्ने छ, यो चाहिँ अब स्थानीय तहले थप्ने पैसा हो, यहाँनिर अरू कुनै नै छैन, त्यसैले गर्दाखेरि मैले काहीँ लगाइनँ। यहाँनिर पनि अब प्र भत्ता भन्ने छ, त्यहाँ पनि स्थानीय तहले थपिदिने छैन, थप्ने कुरा छैन, त्यसैले मैले त्यसलाई पनि छोडिदिएँ खाली नै। अब यति गरिसकेपछि अन्य भत्ता, स्थानीय तहको अन्य भत्ता छैन, अन्य भत्ता सङ्घीय बाहेक भन्ने कुरा छ, यो पनि स्थानीय तहले नै थप्ने हो। अनि वार्षिक रूपमा थप्छ भने यसमा क्लिक गर्नुहोस् र कति हो, कति रकम हो यहाँनिर तपाईँले लगाइदिनु होला। र त्यसपछि वार्षिक होइन मासिक रूपमा चाहिँ भत्ता प्राप्त गर्ने ठाउँमा हुनुहुन्छ अथवा त्यो स्थानीय तहले मासिक रूपमा भत्ता वितरण गर्नुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर त्यो एमाउन्ट लगाइदिनु होला र यहाँनिर क्लिक गरिदिनु होला। तर उहाँको छैन, त्यसैले मैले यो एउटा विवरण सकिएको छ। हामीले चाहिँ उहाँ सरको ग्रेड 6 अङ्क रहेको छ, त्यसै गरी 6 अङ्क रहेको छ। त्यसै गरी अब उहाँ चाहिँ प्राथमिक तहको द्वितीय श्रेणीमा हुनुहुन्छ, उहाँको स्यालेरी स्केल रहेको छ मासिक रूपमा 34,730 रुपियाँ। त्यसपछि अब यहाँनिर अरू केही नै भर्नु परेन किनभने उहाँको माथि आइसकेको छ। त्यसपछि हामी यतापट्टि जाउँ। महँगी भत्ता 5,000, सञ्चय कोष 10%, बिमा कोष 400, यो सबै कुरा यिनीहरू मासिक रूपमा पाउने हो। यो यहाँनिर चाहिँ कुनै पालिकाले थप गरिदिएको छ भने यहाँनिर तपाईँले रकम राख्न सक्नुहुनेछ। सञ्चय कोष भयो, बिमा कोष भयो, चाडपर्व भयो र पोसाक खर्च पनि हामीले उच्च हिमालयमा नभएको हुँदाखेरि उच्च हिमाली बाहेकका ठाउँमा टिक लगाएका छौँ। उहाँले वार्षिक रूपमा पाउनुहुन्छ, वार्षिक रूपमा भने चैत महिनामा पाउनुहुन्छ र लोकल लेभल अथवा स्थानीय तहले थपिदिएको छैन। अब प्राविधिक भत्ता छैन, प्र भत्ता प्राथमिक 200 लेखिएको छ, तर यो विद्यालय चाहिँ निमा चलेको हुँदाखेरि प्र भत्ता निमामा मैले क्लिक गरेको छु, टिक दिएको छु र उहाँलाई यहाँनिर उक्त स्थानीय तहमा चाहिँ स्थानीय तहले चाहिँ थप भत्ता दिएको छैन, त्यसैले मैले यहाँनिर एमाउन्ट रकम लगाइदिएको छैन। अब उहाँ त भयो स्थायी, तर स्थायी नभएको खण्डमा अस्थायी करार राहत भएको खण्डमा चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने यहाँनिर यो ग्रेड सङ्ख्या हटाइदिनुहोस्। तपाईँले यो ग्रेड सङ्ख्या चाहिँ हटाइदिनुहोस्। त्यसपछि के गर्ने त भन्दा महँगी भत्ता प्राप्त गर्ने नै भयो। राहत अस्थायी करार का शिक्षकहरूले नै पाउनु नै हुनेछ, त्यसैले यहाँ क्लिकै गर्नुहोस्। यदि सञ्चय कोष पाउनुहुन्न, सञ्चय कोषमा छोडिदिनुहोस्। बिमा पनि पाउनुहुन्न, त्यसैले चाडपर्व खर्च प्राप्त गर्नुहुन्छ, चाडपर्व खर्चमा क्लिक गरिदिनुहोस्। त्यसपछि तल आयो पोसाक खर्च पनि पाउनुहुन्छ। त्यसपछि आयो तल प्र भत्ता, उहाँ नै प्र आउनुहुन्छ भने उक्त शिक्षक नै राहत अस्थायी करारका शिक्षक नै प्र आउनुहुन्छ भने यहाँनिर क्लिक गरिदिनुहोस्। कुन कुन तहको विद्यालय सञ्चालन भएको छ उक्त तहमा तपाईँले क्लिक गरिदिनुहोस्। अब त्यसपछि तल आयो स्थानीय तह भत्ता भन्ने छ, त्यसमा छ भने क्लिक गरिदिनुहोस् र कति एमाउन्ट हो त्यो कुरा पनि लगाइदिनु होला। अन्य भत्ता यो मासिक रूपमा सङ्घीय बाहेकका यहाँनिर लगाइदिनु पर्ने हुन्छ। तपाईँले यी सबै गर्न सक्नुहुनेछ। र अब म चाहिँ यहाँनिर पहिलेकै शिक्षकै भएको हुँदाखेरि मैले यहाँ 6 ग्रेड लगाइदिएँ। अब यति काम गरिसकेपछि तपाईँले यहाँनिर एडमा क्लिक गरिदिनुहोस्। एड भइसक्यो, हामीले दुईजनाको लगाइसकेका छौँ, यो काम सक्यो। यसरी नै सम्पूर्ण शिक्षकहरूको लगाउन सक्नुहुनेछ। अब त्यसपछि यहाँनिर स्टाफको कुरा आयो, लोड गरिदिनुहोस्। लोड गरिसकेपछि यहाँनिर र उक्त विद्यालयमा रहेका स्टाफहरूको विवरण आउनेछ। यहाँ एकैजना मात्रै हुन्छ, त्यसैले एकजनाको आएको छ। यहाँ पनि तपाईँ स्टाफ स्यालेरी डिटेल्समा जानुहोस्। स्टाफ स्यालेरी डिटेल्समा गइसकेपछि फिस्कल इयरमा तपाईँले 2082-83 नै चुज गर्नुहुनेछ। अब त्यसपछि यहाँनिर लोड गरिदिनुहोस्। लोड गरिसकेपछि अब उहाँको ग्रेड सङ्ख्या हुँदैन, अबसम्म व्यवस्था भएको छैन। अब हामी जानुपर्ने हुन्छ यहाँनिर सिधै माथिको अप्सनलाई छोडेर सबैभन्दा तल गएर चाहिँ यहाँनिर विद्यालय कर्मचारी भन्ने छ। उहाँ चाहिँ विद्यालय सहायक हो भने, विद्यालय सहायक कर्मचारी हो भने यहाँनिर टिक लाउनुहोस्, होइन भने तपाईँले यहाँनिर विद्यालय सहायक कर्मचारीमा टिक लाउनुहोस्। यो त भयो सङ्घीय अनुदान अन्तर्गतको स्यालेरी भयो। त्यसै गरी अब पालिकाले कति थप गरेको छ, जस्तै यो पालिकामा चाहिँ 5000 रुपियाँ थप गरिएको छ। अब यति गरेपछि तपाईँले यो छोडिदिनु होला, 5000 थप भइसकेको छ, माथि ग्रेड सङ्ख्या हुँदैन। अब तपाईँले यतापट्टि गएर महँगी भत्ता व्यवस्था गरिएको छैन, सञ्चय कोषमा छैन, बिमा कोष छैन, चाडपर्व खर्च चाहिँ रहेको छ। यो चाहिँ वार्षिक रूपमा यो चाहिँ कहाँ हुन्छ भने यहाँनिर असोज महिनामा हुन्छ। त्यसपछि तलतिर गएर अब पोसाक खर्चमा चाहिँ उच्च हिमाली बाहेक भएको हुँदाखेरि यहाँ मैले क्लिक गरेँ र उच्च हिमाली बाहेकको पोसाक खर्च चैत महिनामा नै आउनेछ, शिक्षक कर्मचारीको सँगै आउँछ। त्यसभन्दा तल अरू ठाउँ भर्नुपर्ने खासै छैन र यहाँनिर कुनै पनि अन्य अप्सनमा भर्नु पर्दैन, त्यसैले मैले यहाँनिर उहाँको अप्सनले पनि मैले एड गरिदिएँ। सक्यो। अब यति काम सकिसक्यो। टिचर र स्टाफको स्यालेरी डिटेल्स हामीले भरिसक्यौँ। सबै विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूको विवरण भरिसकेका छौँ। अब यति गरिसकेपछि चाहिँ तलतिर जानुपर्ने हुन्छ। रिक्वेस्ट फर्म भन्ने हुन्छ, त्यसमा तपाईँले क्लिक गर्नुहोस्। यहाँनिर रिक्वेस्ट फर्म भन्ने हुन्छ, त्यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। अब रिक्वेस्ट फर्म खुलिसकेको छ। रिक्वेस्ट फर्ममा गइसकेपछि सबैभन्दा अगाडि चाहिँ स्यालेरी इन्ट्री रिक्वेस्ट भन्ने छ, त्यसमा तपाईँले क्लिक गर्नुहोस्। स्यालेरी इन्ट्रीमा हामीले रिक्वेस्टमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखिनेछ। अब यहाँनिर चाहिँ तपाईँले कुन वर्षको कुन इयर हो त्यो चाहिँ तपाईँले क्लिक गर्नुहोस् र हामी अहिले 82मा छौँ, 82को मैले क्लिक गरेँ। अब यहाँनिर चाहिँ सेलेक्ट मन्थ भनेको छ है। अब कुनै पालिकाले चाहिँ त्रैमासिक रूपमा तलब भत्ता वितरण गरिरहेको छ भने कतिपय पालिकाले चाहिँ मासिक रूपमा पनि शिक्षक कर्मचारीको तलब भत्ता वितरण अथवा उपलब्ध गरिरहेको छ। जस्तै तपाईँको साउन, भदौ र असोज 3 महिनाको हो भने तपाईँले यसरी क्लिक गर्न सक्नुहुन्छ।
तर होइन, तपाईँको मासिक हो भने चाहिँ यसरी पनि गर्न सक्नुहुनेछ। अब म चाहिँ मासिक रूपमा गर्छु र मासिक रूपमा गर्दाखेरि यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो, लोड गर्नु पर्यो। यसरी लोड गरिसकेपछि यहाँनिर चाहिँ शिक्षक कर्मचारीको विवरण आइसकेको छ। यहाँनिर चाहिँ 3 जनाको मात्रै हामीले अघि भरेको हुँदाखेरि यहाँ 3 जनाको आएको छ। अब यहाँनिर विवरण तपाईँले हेर्न सक्नुहुनेछ। सङ्केत नम्बर यहाँ रहेको छ। त्यसै गरी अब स्थायी शिक्षकको हकमा सङ्केत नम्बर आइसकेको छ अनि कर्मचारीको हकमा चाहिँ सङ्केत नम्बर छैन यहाँनिर। त्यसै गरी शिक्षकको नाम थर पनि यो कोलममा दिइएको हुन्छ अनि तह कुन हो भन्ने कुरा पनि यहाँबाट दिएको हुन्छ, प्राथमिक तह, अनि श्रेणी कुन हो भन्ने कुरा यहाँ दिएको हुन्छ। अब सुरुको तलब स्केल यहाँनिर देखाइएको छ। यहाँनिर 1 नम्बरको शिक्षकको 32,902, त्यसै गरी 2 नम्बर शिक्षकको 34,730, त्यसै गरी 3 नम्बरमा छ स्टाफ कर्मचारीको 10,000 तलब स्केल रहेको छ। त्यसै गरी अब ग्रेड, साधारण ग्रेड यहाँ 6 6 अङ्क दुईजनाको छ भने यहाँनिर चाहिँ कर्मचारीको 0 रहेको छ, प्राविधिक ग्रेड छैन। अब दर चाहिँ यहाँनिर दिएको छ। त्यसै गरी जम्मा ग्रेड्सको रकम कति हुन्छ त्यहाँ यहाँ देखाइएको छ। ग्रेड सहितको जम्मा रकम यहाँनिर देखाइएको छ। अब स्थानीय तहबाट प्राप्त रकम यहाँनिर चाहिँ हामीले यहाँनिर विद्यालय कर्मचारी, सहयोगी कर्मचारीको मात्रै स्थानीय तहले रकम बेहोर्ने भएको हुँदाखेरि यहाँनिर 10,000 सङ्घीय तलब भएको छ भनेपछि यहाँनिर चाहिँ 5,000 चाहिँ स्थानीय तहको कोलममा देखाइएको छ। यहाँनिर चाहिँ 5,000 थप गरिएको छ। अब त्यसो गरेर महँगी भत्ता 5,000 5,000 माथि देखाइएको छ, तर कर्मचारीको छैन। त्यसै गरी अब सञ्चय कोष रकम यहाँनिर देखाइएको छ, बिमा कोष पनि यहाँ देखाइएको छ, चाडपर्व खर्च यहाँ देखाइएको छ। त्यसै गरी प्रअ भत्ता यहाँनिर प्रअको देखाइएको छ, अरूको छैन। र यो दिन भन्ने कुरो चाहिँ महिनामा जम्मा 30 दिनलाई हामीले आकलन गरिन्छ र प्राय महिनालाई हामी 30 दिनमै गणना गर्ने गर्दछौँ। यहाँनिर चाहिँ थप घटका रकमहरू यहाँनिर धेरै भयो भने यहाँ माइनस गरेर राख्न सक्नुहुन्छ। यो सम्पूर्ण विवरण भरि हेरिसकेपछि यहाँनिर तपाईँले टिक दिनुहोस्। यसरी टिक दिएपछि तपाईँले अब यसलाई चाहिँ तपाईँले यहाँबाट सेभ गरिदिनुहोस्। अब सेभ भइसकेको छ होइन, यहाँनिर सेभ भइसकेको छ। यति गरिसकेपछि सेभ भइसकेपछि यस्तो कलरमा, हरियो कलरमा यहाँनिर चाहिँ देखिने गर्दछ। अब यति गरिसकेपछि अब हाम्रो अर्को काम चाहिँ के रह्यो भने स्यालेरी इन्ट्री गरिसक्यौँ है, इन्ट्री रिक्वेस्ट गरिसक्यौँ। त्यसपछि स्यालेरी रिक्वेस्ट फर्म पनि अब हामीले यहाँनिर गर्नुपर्ने हुन्छ। रिक्वेस्ट फर्मको हामीले स्यालेरी इन्ट्री रिक्वेस्ट सकिसकेका छौँ। अब स्यालेरी रिक्वेस्ट फर्म भन्नेमा जाउँ। स्यालेरी रिक्वेस्ट फर्ममा गइसकेपछि 2082 चुज गर्नुहोस्। त्यसपछि हामीले अघि भरेका जति पनि हामीले तय गरेका छौँ त्यो फर्म चाहिँ अब हामीले असोज गरेका छौँ। त्यसले तपाईँले यहाँ असोज क्लिक गर्नुहोस्। यहाँनिर चाहिँ अन्य साउन भदौ असोज गर्न सकिन्थ्यो, तर मैले चाहिँ असोजको मात्रै गरिसकेको छु। अब असोजमा क्लिक गरेपछि यहाँनिर लोड गरिदिनुहोस् है। लोड गरेपछि तपाईँले अघि भरेका सम्पूर्ण डिटेल्स यहाँ आइसकेको छ। यो सम्पूर्ण डिटेल्स यहाँ आइसकेको छ। सम्पूर्ण शिक्षक कर्मचारीहरूको तलबी भरपाई तलबी माग फारम भरेको छैन, त्यसैले मैले यहाँनिर अहिले यहाँनिर मैले सेन्ड पालिकामा क्लिक गरिनँ। सेन्ड पालिकामा गरिसकेपछि चाहिँ त्यो फेरि विवरण सच्याउन मिल्दैन, फेरि पालिकाले त्यसलाई रिजेक्ट गरेको खण्डमा मात्रै सच्याउन मिल्छ। त्यसैले मैले आजलाई यतिसम्म मात्रै तपाईँलाई देखाएँ। र सेन्ड फ्रम पालिका भन्ने छ, यहाँनिर चाहिँ मैले सेन्ड फ्रम पालिकामा चाहिँ मैले पठाइनँ।
आजको भिडियोमा इमिस प्रणालीबाट शिक्षक तथा कर्मचारीहरूको तलब भत्ता कसरी सेटअप गर्ने र कसरी माग फारम तयार गर्ने भन्ने विषयमा रहेको थियो। र यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लागेको छ? तपाईको मनमा लागेका विचारहरू कमेन्ट बक्समा सल्लाह सुझावको रूपमा छोडिदिनुहोला भन्ने अनुरोधका साथ आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ श्रृङ्खलामा भेट हुने नै छ। त्यतिन्जेलसम्म बिदा दिनुहोस्। नमस्कार।